दर्शन नमस्ते साथीहरू, आज पनि म अरुण-3 जलविद्युत आयोजना सङ्खुवासभा मकलु गाउँपालिकाको चाहिँ ख्याक्सिन्दमा चाहिँ म उपस्थित भइसकेको छु हैन। तपाईहरुलाई आज म इन्फर्मेसन दिनेवाला छु अरुण-3 जलविद्युत आयोजनाको तत्कालीन अवस्था, निर्माणको चरण र यहाँको काम कारबाहीहरू चाहिँ के भइरहेछ भनेर तपाईहरुलाई भिडियो देखाउने छु। भिडियो स्किप नगरी हेर्नुहोला है त। लागौँ भिडियोतर्फ। उखानमा चाहिँ भन्ने गर्थ्यो क्या साथीहरू, अरुण चाहिँ फर्काउन सक्छ त भन्थ्यो क्या। ल हेर्नुहोस्, अरुण त फर्काइसकेको छ त। अरुण त पुरा फर्कायो त। यतादेखि बगेर आएको छ भने यहाँदेखि पहिला बग्थ्यो, अहिले चाहिँ अरुण थुनेर चाहिँ यतातिर फर्काइसकेको छ क्या। त्यसले गर्दाखेरि उखानको पछि मात्रै लाग्नु हुँदैन भन्ने पनि मलाई लाग्छ है त साथीहरू। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? अनि त्यसपछि अरुण-3 जलविद्युत आयोजनामा चाहिँ तपाईँहरूलाई अहिलेको अवस्था चाहिँ के छ भने भारतीय कम्पनी सतलुज कम्पनीले चाहिँ यो निर्माण गरिरहेको छ र यहाँ चाहिँ लगभग धमाधम 2018देखि चाहिँ सुरु भएको काम हो। अहिले चाहिँ 2026 लागेको छ। 2023सम्म चाहिँ निर्माणको समय कम्पनीले मागेको थियो भने पछिल्लो समयमा चाहिँ फेरि 5 वर्ष थप गरेर चाहिँ 2023देखि 2027सम्म चाहिँ बनाएको छ, म्याद बढाएको छ हैन। त्यसपछि निर्माण सकिएन भने 5 वर्षको दरले समय म्याद थपिने भन्ने भनाइ छ है त साथीहरू। अनि तपाईहरुलाई चाहिँ यो कम्पनीको बारेमा कतिको जानकारी छ? यो चाहिँ अरुण-3 जलविद्युत आयोजना चाहिँ 900 मेगावाटको हो। यो चाहिँ सङ्खुवासभा, नेपालको सङ्खुवासभामा अवस्थित छ यो पावर चाहिँ अरुण-3 जलविद्युत आयोजना चाहिँ। यो चाहिँ नेपालको बहुचर्चित जलविद्युत आयोजना मध्येमा चाहिँ एक हो र विश्वले यो अरुण-3 जलविद्युत आयोजना चाहिँ कम लगानीमा बढी मेगावाट निस्किने जलविद्युत आयोजनाको रूपमा पनि यसलाई चाहिँ व्याख्या गरेको छ। र तपाईहरुलाई म जानकारी गराउँ, 900 मेगावाट मध्येमा 21.9% चाहिँ नेपाल सरकारलाई दिने यो निर्माण कम्पनीले जनाएको छ भने बाँकी चाहिँ विभिन्न यस जलविद्युत आयोजना सम्पन्न गरे बापत चाहिँ नेपाल सरकारलाई, नेपाली जनतालाई फाइदा हुने भनेर कम्पनीले जनाएको छ भने तपाईहरुलाई म जानकारी गराउँ, यो अरुण-3 जलविद्युत आयोजनाको ड्याम साइट यो हो भने चाहिँ यसको पावर हाउस चाहिँ चिचेला गाउँपालिकाको दिदिङ भन्ने ठाउँमा चाहिँ, केराबारी भन्ने ठाउँमा चाहिँ यसको चाहिँ पावर हाउस रहेको छ भने तपाईहरुले यो देखिराख्नु भएको छ अगाडिको जुन भवन जस्तो देखिरहेछ, यो भवनमा चाहिँ अरुण-3 जलविद्युत आयोजनाको चाहिँ यो चाहिँ टनेल हो। यो टनेल मार्फत चाहिँ यो चाहिँ इन्टेक, यहाँबाट चाहिँ पानी हालेर टर्बाइन चाहिँ यहाँबाट लगभग सुरुङ 11 दशमलव समथिङ किलोमिटरको सुरुङ मार्फत चाहिँ पानी चाहिँ चिचेला गाउँपालिकाको दिदिङ फेदी ब्यासीमा चाहिँ निकालिन्छ र त्यहाँबाट चाहिँ विद्युत उत्पादन हुन्छ है त। साथीहरूलाई म जानकारी गरौँ, यो सुरुङ मार्फत म चाहिँ 4 पटक पावर हाउस पुगेको छु। त्यो भिडियो चाहिँ मेरो च्यानलमा अपडेट छ, तपाईँहरूले एकपटक भिजिट गर्नुहोला है त, म भन्न चाहन्छु। अनि त्यसपछि अहिलेको निर्माण चरणको जुन निर्माणको तपाईँहरूले देखिराख्नु भएको छ, जग हालिसकिएको छ र जगको त्यो जुन रडहरू पनि तपाईँहरूले देखिराख्नु भएको छ भने यसको वरिपरिको भौगोलिक अवस्था देखाउने हो भने चाहिँ पारीतिर चाहिँ यस्तो अलिकति यो झरिरहेको छ। एककुल चाहिँ सिमेन्ट लगाएर चाहिँ यसलाई चाहिँ पुरै प्याक गरिएको थियो। अनि पछिल्लो समय फेरि पहिरो झरेर चाहिँ त्यो चाहिँ यस्तो भइरहेछ। जहाँसम्म मलाई लाग्छ यो जुन तपाईँहरूले देखिराख्नु भएको छ यो पारीपट्टि जुन भिर छ त्यो भिरमा चाहिँ सिमेन्टले जसरी चाहिँ जाम गरिएको थियो त्यही तरिकाले यहाँ पनि जाम गर्ने प्रक्रिया चाहिँ अघि बढिराखेको छ है त साथीहरू। दर्शकवृन्दहरू, तपाईँहरूले भिडियो अपडेट हेरिराख्नु भएको छ भने यहाँ चाहिँ यस्तो छ यहाँको ताजा अवस्था है त साथीहरू। अनि तपाईँहरूले यो अरुण-3 जलविद्युत आयोजनाको भिडियो अपडेट गर्ने क्रममा चाहिँ तपाईँहरूलाई कुन कुन इन्फर्मेसन चाहिँ अपुग लागेको छ त्यो चाहिँ कमेन्ट पनि गर्नु होला है त। आज चाहिँ मैले यो लगभग यो जुन बर्सात सुरु भयो नि त, त्यसपछि चाहिँ यहाँको अवस्था के छ भनेर तपाईँहरूलाई अपडेट गर्नुको निम्ति चाहिँ भिडियो राखेको। र तपाईँहरूले यो देखिराख्नु भएको छ, यो छ जुन सप्तकोशीमा तपाईँहरूले देख्नु भएको छ अरुणमा, त्यही तरिकाले चाहिँ यहाँको यो चाहिँ ढोका बन्द हुने खुल्ने हुँदो रहेछ है त साथीहरू। यहाँ चाहिँ एउटा ढोका छ, सप्तकोशीमा चाहिँ 56वटा ढोका भन्छ है त साथीहरू। सप्तकोशीमा जस्तै यहाँ चाहिँ जम्मा एउटा दुईटा तिनवटा ढोका चाहिँ राखिएको छ।
यो चाहिँ अरुण-3लाई रोक्ने, यो जुन टनेलमा पानी पठाउनेलाई चाहिँ कहिलेकाहीँ रोक्ने कहिलेकाहीँ चाहिँ खोल्ने गर्ने सिस्टमको चाहिँ यो ढोका राखिएको रहेछ साथीहरू, तपाईँहरूलाई म जानकारी गरौँ। अनि त्यसपछि यहाँको यो जुन छ नि त, यहाँ चाहिँ रडै रड छ कि जाली जस्तो, जहाँसम्म मलाई लाग्छ यहाँ कुनै पानी छिर्दाखेरि चाहिँ काठको टुक्राहरू केहरू चाहिँ नजाओस् भनेर चाहिँ यो जाली जस्तो लगाएको होला भन्ने मलाई लाग्छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ होइन, तपाईँहरूको पनि चाहिँ आफ्नो बुझाइ चाहिँ राख्नुहोस् म चाहिँ भन्छु होइन। अनि यो ड्याम साइडको ताजा अवस्था यस्तो रहेको छ भने वारिपारीको रकहरूलाई चाहिँ यसरी व्यवस्थापन गरेछ। जसरी यसरी पारिपट्टि पक्की बनाएको छ भने यस्तै पक्की चाहिँ अब वारी बनाउँछ भन्ने मलाई लागिरहेछ है। यतातिर यो सिमेन्टले लेपन गरेर यो भित्तालाई रोकेको छ भने यहाँ पनि यो झरिराखेकोलाई चाहिँ सिमेन्टले जाम गरेर रोकिन्छ भन्ने मलाई लाग्छ। यहाँ जग पनि तपाईँले देखिराख्नु भएको छ। यहाँ चाहिँ यस्तो रहेको छ अरुण-3 जलविद्युत आयोजना। धेरै दर्शकवृन्दहरूलाई उत्सुकता भएको कुनै के पोइन्ट थियो भन्ने चाहिँ कमेन्ट गर्नुहोला र त्यो म अपडेट गर्नेवाला छु। र सेयरको कुरा छ, अरुण-3 जलविद्युत आयोजनाको सेयर चाहिँ कति बेला खुल्छ भनेर चाहिँ धेरैजनाले मलाई सोधिराख्नु भएको छ। अरुण-3 जलविद्युत आयोजनाले सम्झौता गर्दाखेरि चाहिँ प्रोजेक्टको 80% काम सम्पन्न भइसकेपछि चाहिँ स्थानीयलाई सेयर खोल्ने कुरा छ है त साथीहरू। अहिले चाहिँ लगभग 75मा मात्रै रनिङ छ भन्ने कुराले गर्दाखेरि सेयरको कुनै पनि कुरा आएको छैन, काम पनि धमाधम भइराखेको छ होइन। तपाईँहरूलाई 80% काम सम्पन्न भइसकेपछि चाहिँ स्थानीयलाई सेयर खोल्ने, स्थानीयलाई खोलिसकेपछि प्रभावितलाई खोल्ने, प्रभावितपछि स्थानीयलाई खोल्ने, स्थानीयलाई पछि चाहिँ नेपाल अधिराज्यभरको लागि सेयर खोल्ने कुरा छ र त्यो नेपाल सरकारले सम्झौता पनि गरेको छ। त्यसपछिको अवस्था चाहिँ के कस्तो हुन्छ भन्ने कुरा पनि तपाईँहरूलाई म अपडेट गर्नेछु। अहिलेको अवस्थामा भने चाहिँ लगभग 70देखि 75को रनिङ चलिरहेछ, प्रतिशत काम चलिरहेछ भनेको छ होइन। मैले कुनै समयमा कुनै कर्मचारीले चाहिँ लगभग अब त 80 कम्प्लिट भइसक्यो, सार्वजनिक नगरेको मात्रै हो भन्ने पनि भनाइमा आएको थियो होइन। तर वास्तवमा जहाँसम्म त्यस्तो चाहिँ होइन होला, किनभने नेपाल सरकारले पनि यसलाई चाहिँ अध्ययन गरिराखेको हुन्छ भन्ने मलाई लाग्छ। भने यो चाहिँ ब्यासी भएकोले गर्दाखेरि सुस्त मौसमहरू चाहिँ अलिकति धुम्म धुम्म भइराखेको छ त। दर्शकवृन्दहरू, तपाईँहरूलाई यो भिडियो चाहिँ अपडेट गरिराख्दाको मौसम चाहिँ अलिकति धुम्म भएकोले गर्दा भिडियो क्वालिटी क्लियर नहुन सक्छ, तर तपाईँले बुझ्नुहोस् कि यो बिहानी पाखा भएकोले गर्दाखेरि चाहिँ यहाँ चाहिँ मौसम एकदमै धुम्म छ है त साथीहरू। अब पनि बाँकी कस्तो दृश्यहरू छ म तपाईँहरूलाई केही क्लिपहरू राख्छु है त। छ नि जुन बलुवा ठिक्राउने छ नि, बलुवा ठिक्राउने चाहिँ मलाई चाहिँ यहाँ चाहिँ प्रवेश गराएर नक्सामा हेर्दा चाहिँ यो पर देखिन्छ क्या, त्यो टर्निङ देखिरहेछ नि, त्यसको उता त्यता देखिरहेछ क्या न डिजिटल उनीहरूले पब्लिक गरेकोमा चाहिँ थिग्राउने चाहिँ त्यहाँदेखि छिराउने फेरि त्यहाँ पनि सुरुङ छ नि त, त्यहाँ पनि सुरुङ छ नि त एउटा।
ए अनि
मलाई यहाँदेखि एकपटक प्रवेश हुन्छ, त्यहाँ निस्किन्छ, त्यहाँदेखि चाहिँ उता फेरि जान्छ जस्तो लाग्यो क्या। अब मलाई झट्ट सम्झिँदा चाहिँ यतै पो बनाउँछ कि भन्ने पनि लाग्छ, किनभने यता मेन ढोका हो नि त, यो अफ गर्नु पनि सक्ने अन गर्नु पनि सक्ने हो।
यहाँ
सप्तकोशीको 56 ढोका छ नि त, जस्तै यो पनि त्यस्तै हो क्या, त्यो ढोकाहरू चाहिँ तान्ने खुल्ने हुन्छ क्या।
माथिको
तिनीहरू सप्तकोशीको बन्द गर्नेहरू हुन्छ नि 56वटा ढोका, लाइक त्यही रहेछ त्यो चाहिँ सेम त्यस्तै पनि छ। मैले त्यहाँ गएर पनि अहिले गएर पनि हेर्न सकिन्छ। अनि मलाई चाहिँ के लाग्छ भने त्यो त्यस्तो अब यहाँ त एउटा ढोकाले मात्रै काम गरिरहेछ होइन, यो पनि बन्द गर्ने ओर्ने होइन। अनि त्यस्तोले गर्दाखेरि यहाँ चाहिँ अब इन्दो खोला तपाईँहरूले देखिराख्नु भएको छ। मलाई चाहिँ त्यो लाग्छ डिजिटलमा चाहिँ के देखाएको छ भने त्यहाँ देखाएको छ त्यो चाहिँ थिग्राउने चाहिँ स्विमिङ पुल जस्तो तरिकाको।
पुरै थुप्राउने बनाएको रहेछ नि त हौ।
के छ हौ अनि कहाँ हो आफू?
हजुर, म ड्राइभर हो, यहाँ ड्याममा काम गर्छु, इलेक्ट्रिकलमा छु।
कम्पनीमै हो? कम्पनी सकियो?
होइन, अहिले अझै चल्छ हौ, अझै 4-5 वर्ष।
ए अँ ड्युटी चाहिँ ड्युटी आफ्नो डे हो, नाइट हो, अब सकिन लागेको। ओके ओके साथीहरू ड्युटी सकेर चाहिँ फर्किसकेको रहेछ। तर तपाईँले देखिराख्नु भएको छ मौसम धुम्म भइसकेपछि चाहिँ अलिकति होइन भिडियो चाहिँ क्लियर नदेखिन पनि सक्छ। हामी चाहिँ आज चाहिँ दाई पनि हुनुहुन्छ, उहाँसँगै चाहिँ हामी चाहिँ घुम्न आएको। मेरो बसाइ चाहिँ मकलु गाउँपालिका, यो ड्याम साइडदेखि माथि लगभग 13 किलोमिटर चाहिँ नु बजारमा हो। अनि दाई चाहिँ गाउँदेखि आउनु भएको छ, मेरो ठुलो दाई, उहाँसँगै घुमिराखेको छौँ र यहाँको अवलोकन पनि तपाईँहरूलाई पनि गरिराखेको छु र जानकारी पनि दिइराखेको छु।
जानकारी के कस्तो भइरहेको छ र तपाईँहरूलाई के सम्बन्धी जानकारी लिन मन छ अरुण-3 जलविद्युत आयोग सम्बन्धमा चाहिँ कमेन्ट गरिदिनु होला है त साथीहरू।
अब यसको वरिपरि चाहिँ तपाईँहरू आउनै पर्दैन है, यो भिडियो देखिसकेपछि चाहिँ तपाईँहरूले थाहा पाइसक्नुहुन्छ होइन। यहाँको अवस्था त तपाईँहरूले देखिसक्नुभयो नि, कति सुन्दर छ यहाँको प्राकृतिक अवस्था र यहाँको दृश्यहरू तपाईँहरूले अपडेट गरिराखेको छु। यहाँ त पर्यटकहरू पनि अहिले चाहिँ आउनु थालिसक्यो के। मेरो एउटा मात्र धारणा के छ भने नेपाल सरकारले सम्झौता गर्दाखेरि अरुण-3 जलविद्युत आयोजनासँग चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ यहाँ ड्याम बन्छ, यो ड्याममा चाहिँ पर्यटन विकासको लागि चाहिँ ऱ्याफ्टिङहरू, विभिन्न मनोरञ्जनको सुविधाहरू राखेर पर्यटन पनि प्रवर्धन गर्नु सकिन्थ्यो होला भन्ने मलाई लाग्छ। र पछिल्लो समयमा त्यो चाहिँ सम्झौता नेपाल सरकारसँग छैन भन्ने बुझिरहेको छु। हेरौँ पछि चाहिँ कस्तो हुन्छ होइन। अरू ठाउँ जस्तै ड्याम साइड चाहिँ अब किनभने पोखरी जमेको हुँदाखेरि आकर्षक हुन्छ भन्ने मलाई लाग्छ नि त, त्यसैले गर्दाखेरि त्यो भइदिए चाहिँ मलाई लाग्छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? मलाई लागेको कुरा चाहिँ तपाईँहरूलाई मैले
है त। अनि भिडियो लगातार अपडेट गरिरहेको छु र अब मैले तपाईँहरूलाई अपडेट गर्नुपर्ने भिडियो के छ भने देखिराख्नु भएको छ तपाईँहरूले पारी त्यो भवन जस्तो भित्तामा पुरै ठडिएको छ नि त, त्यो चाहिँ भवन होइन, त्यो चाहिँ अरुण-3 जलविद्युत आयोजनाको टर्बाइन घुमाउनलाई पानी छिराउनुको लागि बनिने एउटा इन्टेक हो त्यो। त्यसको टपमा गएर चाहिँ म भिडियो बनाउने छु, लगाउँ है त त्योतर्फ।
त्यहाँ जानुको लागि चाहिँ हामी चाहिँ यहाँदेखि सट्ट घुमेर यसरी जान्छौँ होइन, टक्क यो ठाउँमा पुग्नेवाला छौँ है त साथीहरू।
के पो अहिले यो के किराँती भन्नेले यहाँको
तपाईँहरूले देखिराख्नु भएको छ सप्तकोशीमा जस्तै ढोका, अनि यो चाहिँ बन्द हुने खुल्ने गर्दछ होइन। यहाँ चाहिँ ठुलो ठुलो फलामको डन्डीहरू, फलामको सामानहरू देखिराख्नु भएको छ होइन। अनि बाख्रा पनि कहाँ कहाँ रहेछ भिरमा माथि, बाख्रा माथि त्यो भिरमा अड्किएछ, सायद हिजो राति बास त्यहीँ बसेछ ऊ। ए त्यो निस्किनै सकेन छ बाख्रा, ऊ माथि त्यहाँ माथि रहेछ, ऊ माथि ऊ भिरमा चर्दै चर्दै गएछ, निस्किनै सकेन। डरलाग्दो अवस्था यहाँ चाहिँ होइन, यस्तो छ है त यहाँ। हो कति डर लाग्दो छ नि त साथीहरू। आम्मामा म चाहिँ पुरै डर लाग्छ, के फोबिया भन्छ नि त, ठ्याक्कै मलाई त्यही बढी डराउँछु क्या म। घाँस काट्नु पनि डर लाग्ने रुखहरूमा साथीहरू।
त्यहाँदेखि पस्ने बनाउँछ।
त्यसको नक्सा चाहिँ मैले गुगलमा हेरेको कि त्यस्तै छ है। यहाँ त ठुलो क्रेन छ
यसको माथि मान्छे बस्छ क्या, अनि बाहिर 24 घन्टा ड्युटी। के हो कि हो, खतरा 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 चलाइरहेको देखिरहेको
त्यो आयोजनाको माथि।
यसको माथि।
अनि साथीहरू तपाईँहरूलाई एउटा इन्फर्मेसन के गरौँ भने यो जुन ड्याम साइडमा तपाईँहरूले देखिराख्नु भएको छ, यो ड्याम साइडभित्र सिमेन्टको जाम मात्रै छैन, यो भित्र चाहिँ मान्छे हिँड्ने दुलै दुलो छ। चाहिँ यो भित्र यो चाहिँ टनेलभित्र मान्छे छिरेर सिँढी सिँढी पक्की घरहरूमा जसरी सिँढी चढिन्छ त्यस्तै यो मुनि छ। यहाँ चाहिँ छिरेर घुम्न सकिन्छ है साथीहरू। यो रडै रड तपाईँहरूले देखिराख्नु भएको छ, यहाँबाट देखाउँ।
यो भित्र चाहिँ घरभित्र जस्तै छ, कोठा कोठा सिँढी सिँढीहरू छ, मान्छेहरू हिँड्ने डुल्ने गर्नु सकिन्छ है यो भित्र चाहिँ साथीहरू। अर्को
मैले तपाईँहरूलाई गराइहालेँ है त साथीहरू। तपाईँहरूले यो देखिराख्नु भएको छ र तपाईँहरूलाई यो भिडियो देखिराख्दाखेरि उत्सुकता लागेको कुराहरू चाहिँ इन्फर्मेसन गरिदिनु होला। र तपाईँहरूलाई
बाँकी यो जुन ग्यालरी भनेर लेखेको छ, यो ग्यालरी चाहिँ ग्यालरी रहेछ, यो भित्र धेरै घुम्नु सकिन्छ क्या भित्रभित्र। त्यस्तै टनल चाहिँ स्टेप स्टेपमा छ होइन।
हेलो साथीहरू, अघि चाहिँ पारी थिएँ, अहिले चाहिँ यता वारी आइसकेको छु है त। पारीपट्टिको दृश्य कहाँदेखि अहिले मैले भिडियो बनाइरहेको छु र अघि कहाँदेखि बनाएको थिएँ पहिचान
साथीहरू, म चाहिँ अघि तल त्यो इन्टेकमा पनि थिएँ भिडियोमा, अनि त्यहाँदेखि उतातिर जुन अस्थायी ड्यामको थोरै भाग देखिरहेछ, अरुण नदी देखेको छैन, त्यो ठाउँदेखि आएर अहिले ठ्याक्कै वारीपट्टिको म डाँडामा आइसकेको छु। अघि पारीदेखिको भिडियो अपडेट गरिसकेको छु भने अहिले वारीदेखि चाहिँ यस्तो देखिन्छ है त तपाईँहरूलाई। अनि यो मैले देखाउनुको कारण चाहिँ तपाईँहरूलाई वारी पारी देखेको र टाढादेखिको यहाँको दृश्य के कस्तो देखिन्छ त्यो सबै देखाउनुको लागि चाहिँ मैले यहाँबाट यो क्लिप लिएको छु। अनि
तपाईँहरूलाई अघिको जुन भ्यू थियो नि त, त्यो भ्यूभन्दा चाहिँ बिल्कुलै यहाँदेखि चाहिँ एकदम ब्युटिफुल भ्यू छ है त। यहाँदेखि तपाईँहरूले देखिराख्नु भएको छ तलतिर होइन, यहाँको काम भइराखेको अवस्था र यहाँ बिहानी पाखाको अवस्था, मौसम धुम्म धुम्म छ होइन, एकदम चिल नै भयो अहिले चाहिँ मौसम चाहिँ साथीहरू। अघि चाहिँ मौसम चाहिँ कस्तो थियो भने अलिकति गडबड थियो नि त, त्यसले गर्दा धुम्म धुम्म भएको थियो। अहिले त्यो क्लियरेन्स हुँदै जाँदैछ मौसम चाहिँ। अनि यस्तो छ है यहाँको जलविद्युत आयोजनाको चाहिँ।
रोड देखिराख्नु भएको छ नि, यो रोड चाहिँ चिन जाने रोड है त, मित्र राष्ट्र चिन जाने, यो कोशी लासा राजमार्ग पनि भन्छ यसलाई चाहिँ। अनि उत्तर दक्षिण कोशी सडक खण्ड पनि भनेर चिन्छ पनि यो। अब यहाँदेखि चाहिँ ठ्याक्कै भोटखोला गाउँपालिका हुँदै चिन जानु सकिन्छ, सरी चिन जानु सकिन्छ होइन। यहाँ चाहिँ हामी यो डाँडामा आइसकेका छौँ र यहाँबाट चाहिँ तपाईँहरू गाडी रोकेर चाहिँ यो अरुण-3 जलविद्युत आयोजनाको भ्यू चाहिँ हेरेर जानु चाहिँ नछुटाउनु होला साथीहरू। यहाँबाट अत्यन्तै राम्रो भ्यू दिन्छ, अत्यन्तै आकर्षक ठाउँ देख्न पाइन्छ होइन। यहाँबाट माथि देखिराख्नु भएको छ तपाईँले नुम बजारको केही घरहरू झिलिमिली देखिन्छ, राति भने चाहिँ देखिन्थ्यो होइन, अहिले चाहिँ यस्तो देखिरहेछ है त साथीहरू।
अनि साथीहरू यो भ्यू देखिसकेपछि यो भ्यू पोइन्टदेखि तपाईँहरू कतिपटक यो दृश्य अवलोकन गर्नुभएको छ, छैन भने छैन भन्नुहोस्, छ भने छ भन्नुहोस् है त साथीहरू।
पुतले पास गर्यो कि के गर्यो नि? भरे खर्च
अरुण-3को नदी, अरुण-3 जलविद्युत आयोजना बनाइसकेपछि चाहिँ अरुण नदी चाहिँ कत्रो ठुलो रहेछ भन्ने कुरो चाहिँ यहीँबाट थाहा पाउन सकिन्छ क्या। त्यो टनेलमा छिराइसकेपछि त अरुण नदी त सर्लक्कै यहीँ अटाइहाल्दो रहेछ नि त, तपाईँहरूले देखिराख्नु भएको छ नि त साथीहरू। आजको भिडियो चाहिँ यहीँ इन्ड हुन्छ र भिडियो तपाईँहरूलाई कस्तो लागेको छ, मन परिदिनु होला भन्ने लागेको छ होइन। त्यसले गर्दा नेक्स्ट भिडियोसम्मको लागि चाहिँ यो भिडियो यहीँ इन्ड गर्छु। हस् त, बाई, thank you.
क्या।